नेपाल र कतार बीच छुट्टा छुट्टै दुई समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको दोस्रो दिन उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र कतार बीच कूटनीतिक, सरकारी र विशेष राहदानी वाहकलाई प्रवेशाज्ञा बिना आवत जावतको सहजीकरण गर्ने विषयमा समझदारी भएको छ। नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र कतारका तर्फबाट उपप्रधान तथा विदेश मन्त्री शेख मोहम्मद अब्दुल रहमान अल्थानीले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। त्यसैगरी कृषि तथा खाद्य सुरक्षामा दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी अर्को समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। यो समझदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री ज्ञवाली र कतारका तर्फबाट वातावरण तथा नगरपालिका सम्बन्धी मन्त्री मोहम्मद बिन अब्दुल्ला अल्ले हस्ताक्षर गरेका हुन्। चार दिने भ्रमणमा रहेकी राष्ट्रपति भण्डारीले बुधबार त्यहाँ आयोजित व्यावसायिक मञ्चलाई समेत सम्बोधन गरेकी छन्। आफ्नो सम्बोधनमा उनले नेपालमा ढुक्क भएर लगानी गर्न उद्योग व्यापारीहरूलाई आग्रह समेत गरेकी छन्।
कि नेपालमा गरिएको तपाईहरूको लगानीले उच्च प्रतिफल दिनेछ र लगानीको प्रतिफल फिर्ताको ग्यारेन्टी पनि नेपाल सरकारले गर्नेछ।
कार्यक्रममा राष्ट्रपति भण्डारीले श्रम सम्बन्ध मात्र नभएर प्रविधि, लगानी, व्यापार तथा पर्यटन जस्ता आर्थिक कूटनीतिका विविध आयामहरूमा समेत राम्रो सम्बन्ध विस्तार भइरहेको बताएकी छन्। उनले कतार नेपाल बीच सिधा हवाई सम्पर्क र छोटो दूरीका कारण जनस्तरमा समेत राम्रो सम्पर्क रहेको भन्दै प्रत्यक्ष वैदेशिक लगानी वा नेपाली लगानीकर्तासँग मिलेर संयुक्त लगानी गर्न पनि व्यवसायीहरूलाई आग्रह गरेकी थिइन्। कतारका अमीर शेख तमिम बिन अहमद अल्थानीको निमन्त्रणामा राष्ट्रपति भण्डारी गत सोमबार कतार प्रस्थान गरेकी थिइन्। एभेन्युज खबरका लागि जीवन लिम्बू, काठमाडौँ।